नमस्ते, म निराज लामाको तपाईँहरूलाई भातको जुस कसरी बनाइन्छ भन्ने बारेमा तपाईँलाई म आज सिकाउन गइरहेको छु। यो भातको जुस बनाउँदाखेरि चाहिँ तपाईँले बनाउँदाखेरि चाहिँ हैन कुन कुन चिज हाल्ने हैन, कसरी बनाउने र कति दिन राख्ने र कस्तो तरिकाले हुन्छ भन्ने कुरा तपाईँहरूलाई म देखाउन गइरहेको छु। यो भातको जुस बनाउने तरिकामा तपाईँलाई के के सामान चाहिन्छ र कसरी बनाउने भन्ने तथ्य चाहिँ तपाईँलाई म आज सिकाउन गइरहेको छु। अब भातको जुस बनाउँदाखेरि तपाईँहरूलाई हैन चाहिने कुरा भनेको पहिला प्रथम भात, चामलबाट पकाएको भात हैन, भात हैन। त्यसपछि चाहिन्छ तपाईँलाई यो मर्चा हैन, यो मर्चा हो। तपाईँको यो मर्चाले चाहिँ हैन, मर्चाले यो मर्चा हो, यसलाई मर्चा भन्छ। पहिला पहिला यो मर्चा चाहिँ के भनिन्छ भने हाम्रो यतिर नै पाइन्थ्यो पहिला हैन, एक प्रकारको झार पाइन्छ, त्यो फुल फुलेको हुन्थ्यो र त्यसलाई त्यो झारलाई सुकाएर मसिनो बनाएर चामलको पिठो अथवा बार्ली भनेपछि कोदोको पिठोमा पोको पारेर अनि सुकाउने हो हैन। सुकाएपछि यसरी मर्चा बनाइन्छ र यो मर्चाले चाहिँ तपाईँले के गर्छ भने यो मर्चाले चाहिँ तपाईँलाई अल्कोहल बनाउँछ, योबाट बनेको चाहिँ अल्कोहल बन्छ। अर्को ब्रेजिङ पाउडर, ब्रेजिङ पाउडर भनेको तपाईँको यो है, यो चाहिँ रोटी पकाउँदा हैन, रोटी पाउरोटी पकाउँदा हैन फुलाउने भन्छ नि, फुलाउने भन्छ, यो ब्रेजिङ पाउडर हो हैन। यो ब्रेजिङ पाउडर अब इस्ट, पाउरोटीमा चाहिँ इस्ट भन्छ, यो चाहिँ ब्रेजिङ पाउडर होइन, ब्रेजिङ पाउडर। अब यसलाई कसरी बनाउने तरिका म तपाईँलाई सिकाउनु गइरहेको छु होइन। यसबाट यो ब्रेजिङ पाउडरबाट बनेको चाहिँ अल्कोहल बन्दैन, जुस बन्छ होइन। बनाउने त्यो मेथड चाहिँ अथवा प्रोसेस चाहिँ सेम हो होइन, सेम हो। यो मर्चाले बनाउने र यसले बनाउने प्रोसेस, तर यो मर्चाले बनाएको त तपाईँलाई लाग्छ होइन, लाग्छ इन्टक्सिकेसन मतलब तपाईँलाई मातिन्छ भने तपाईँ नर्मल लाइफभन्दा, नर्मल लाइफको एक्टिभिटिजभन्दा फरक हुन्छ यो तपाईँको योबाट मर्चाबाट बनाएको जुस खाँदा जाँड, यसलाई जाँड भन्छ नेपालीमा होइन, यो बियर, राइस बियर भनौँ, यो खाँदा चाहिँ तपाईँलाई अलिकति मातिन्छ होइन। तर यसबाट बनाएको चाहिँ तपाईँ भनौँ न, सपोज मानौँ योबाट चाहिँ यो ब्रेजिङ पाउडर अथवा इस्टबाट बनाएको चाहिँ तपाईँलाई जुस बन्छ, गुलियो हुन्छ, तर प्रोसेसिङ सेम हो, तर मिठो पनि, तर योबाट बनाएको भन्दा योबाट बनाएको गुलियो हुन्छ र जुस जस्तो हुन्छ। तपाईँले यसरी नै जुस तरिका बनाउने तरिका नै तपाईँलाई मैले खास इम्पोर्टेन्ट भनेको यो ब्रेजिङ पाउडरबाट भातलाई हामी होइन, यो भातलाई दुईवटा भिन्दै भिन्दै कचौरीमा हामी हाल्दैछौँ होइन, कचौरीमा हाल्दैछौँ। यो कचौरीमा हालेपछि होइन तपाईँको यसरी हालौँ होइन। यसरी हालेपछि यसलाई यसमा हालौँ होइन, यो एउटामा भयो होइन। अब अर्को यसमा भयो, यसमा हालौँ होइन, यसमा हालौँ होइन। यो हालिसकेपछि यसरी हालौँ होइन। यो हालिसकेपछि अब तपाईँले यसलाई मसिनो, यसलाई मसिनो हुने जुन मसिनो तपाईँले हाल्ने मर्चा, मिर्ची भनौँ, मिर्ची मर्चा अथवा तपाईँले हाल्ने बेजिङ पाउडर अथवा इस्ट हाल्ने कुरा भित्रसम्म पसोस् भन्नको लागि चाहिँ तपाईँले यसलाई टुक्रा टुक्रा बनाउनु पर्नेछ। हेर्नुहोस् यसलाई होइन, यसलाई चाहिँ तपाईँले किनभने यसलाई चाहिँ मसिनो धुजा धुजा बनाउनु पर्यो। यो धुजा धुजा बनाउनुको कारण चाहिँ के हो भने तपाईँले हाल्ने जुन इस्ट अथवा ऊ हुन्छ नि मर्चा चाहिँ लङ टाइम भित्रभित्रसम्म पसोस् कि, भित्रभित्रसम्म पसेपछि के हुन्छ, भित्रभित्रसम्म पसेपछि चाहिँ तपाईँको होइन जुस बन्नलाई छिटो बन्छ अथवा बिग्रिँदैन, डिके हुँदैन, कुहिँदैन। नत्र कुहिन सक्छ, कुहियो भने त्यो खाना लायक हुँदैन। तपाईँको जुस हुनलाई त गुलियो गुलियो हुनु पऱ्यो अथवा जाँड बन्नलाई तितो तितो हुनु पऱ्यो होइन। अन्त त्यो एउटा त्यो भित्रसम्म पसेन भने बिगार्न सक्छ होइन। त्यसैले डिके हुन कुहिन सक्छ, त्यो कुहिन नदिनलाई तपाईँले मजाले यसलाई यसरी चलाउनु पऱ्यो होइन, यसरी चलाउनु पऱ्यो। अब अर्को यसरी यसलाई पनि तपाईँले त्यस्तै तरिकाले गर्नु पऱ्यो होइन। यसलाई पनि होइन, यसलाई पनि तपाईँले मजाले मजाले त्यसलाई चलाउनु, यसरी भित्रसम्म त्यो बन्नको लागि बनाउनु पऱ्यो। यो जुस बनाउनको लागि यो बेजिङ पाउडर अथवा यसलाई के भन्छ भने इस्ट होइन, यो हाम्रो लोकल पसलमा पनि किन्न पाइन्छ होइन। यसलाई चाहिँ यसरी मजाले हाल्नुहोस् होइन, हाल्नुहोस् अनि चलाउनुहोस्। यसको यो भनेको मतलब हातले मजाले चलाउनुहोस् होइन। यसलाई चाहिँ यो चाहिँ भित्रसम्म पसोस् होइन, भित्र यसको रेसा रेसासम्म पसोस् होइन। यसरी चलाउनुहोस्, यसको भित्रसम्म पसोस् हैन, यो भित्रसम्म पसोस्। यसले चाहिँ यसरी यो अब तपाईँको कति मात्रा भने मात्रा चाहिँ अब यसको फर्मुला अनुसार होइन, फर्मुला चाहिँ अब कति तपाईँको कति भात हुन्छ नि कति मात्रामा छ त्यही अनुसारको। अब धेरै छ भने तपाईँले धेरै हाल्नु पऱ्यो बेजिङ पाउडर होइन, थोरै छ भने थोरै हाल्नु पऱ्यो होइन। अब यसलाई यसरी चलाउनुहोस् होइन, यसरी चलाउनुहोस् होइन। यसरी चलाएपछि यो यसको रेसा रेसामा पनि यो बेजिङ पाउडर पुगोस् होइन। अब यस्तो हुन्छ कि यो धेरै हाल्यो भने धेरै छिटो बन्छ, छिटो तपाईँको बेजिङ पाउडर यो धेरै धेरै हाल्यो भने छिटो बन्छ होइन, थोरै हाल्यो भने थोरै हुन्छ। र तपाईँको जाडो महिनामा चाहिँ होइन, जाडो महिनामा लङ टाइम लाग्छ तपाईँलाई बन्नलाई, अलिकति टाइम लाग्छ तपाईँ त्यो अलिक जाडो महिनामा धेरै हाल्नुपर्छ भने गर्मी महिनामा चाहिँ अलिक थोरै हाले पनि तपाईँको मात्रामा यसले काम गर्छ भनौँ न, तपाईँको यसलाई चाहिँ काम गर्छ। अब यसलाई यसरी यो भयो होइन, तपाईँको यो बेजिङ पाउडर हालेको अथवा इस्ट हालेको तपाईँको यो जुस बन्नको लागि रेडी भयो। यसबाट के हुन्छ भने होइन, यो चाहिँ इस्ट हालेको भयो, यो इस्ट हालेको भयो। यसबाट चाहिँ के भने यसबाट बनेको जुस चाहिँ तपाईँको रक्सी अथवा अल्कोहल बन्दैन, अल्कोहल बनेको हुँदैन होइन, अल्कोहल बनेको हुँदैन। अल्कोहल नबनाले चाहिँ गुलियो तपाईँको जुस हुन्छ र तपाईँको आइस हालेर खाँदाखेरि तपाईँको एक प्रकारको जुसै हो, केही फरक पर्दैन, तपाईँलाई कुनै लाग्दैन भनौँ न। त्यसको मुभ तपाईँको नर्मल एक्टिभिटीभन्दा फरक हुँदैन। तपाईँले अब नर्मल एक्टिभिटीभन्दा फरक जस्तो मातिएपछि, जब रक्सीले मातिएपछि तपाईँ उत्तेजनामा आउने, कर हुने, चिच्याउने होइन, झगडा गर्ने अथवा कोही हाँस्ने कोही रुने हुन्छ नि। अब त्यो चाहिँ यो जुसबाट हुँदैन, तपाईँ यो जुस मात्र बन्छ होइन, यो जुस भन्यो होइन, यो भयो होइन। अब म मर्चा, यो मर्चा हुन्छ नि, यो मर्चालाई चाहिँ अब अर्कोमा हाल्न ट्राई गर्दैछु होइन। तपाईँको अब यसलाई चाहिँ यो कति मात्रामा रहेछ भने होइन, धेरै, त्यो पनि धेरै हाल्नु, धेरै हाल्नु धेरै छिटो छिटो बन्छ तपाईँको छ्याङ होइन, छिटो बन्छ। थोरै हाल्यो भने थोरै हुन्छ। जाडो महिनामा चाहिँ अलिक धेरै हाल्नुपर्ने हुन्छ र जाडो महिनामा चाहिँ समय पनि धेरै बेर लाग्छ तपाईँको होइन, जाडो महिनामा चाहिँ समय पनि धेरै लाग्छ। अब तपाईँको यसलाई चाहिँ अब यसलाई मसिनो बनाउनु लागि होइन, मसिनो बनाउनु लागि यसले पिनो पनि सकिन्छ होइन, यसले पिनेर होइन मसिनो बनाउनु लागि यो चाहिँ अब यो चाहिँ मर्चा, तपाईँको मर्चा भयो होइन। यो मर्चा चाहिँ होइन, यो मर्चा चाहिँ तपाईँको मसिनो बनाउनु लागि होइन यसरी डस्ट बनाउनु पऱ्यो, जुन चाहिँ तपाईँको राइसमा हाल्दा भातमा हाल्दाखेरि भित्रभित्रसम्म पसोस् होइन, भित्रभित्रसम्म पसोस् होइन। यो ठुलो भयो, डस्ट भयो होइन। अब डस्ट भएपछि होइन तपाईँको अब यो राइसमा हाल्नु पऱ्यो होइन। हाल्नु पऱ्यो भनेपछि तपाईँले के गर्नु पऱ्यो भने तपाईँले यसलाई मुभ गर्नु पऱ्यो। यो हेर्नु होइन, चम्चीले हाल्नु भयो होइन। अब यसलाई यसरी हालेर मुभ गर्नु होइन।
मजाले यो डस्ट हुन्छ नि, जुन मर्चाको डस्ट चाहिँ भित्रभित्रसम्म पसोस् होइन, त्यसले गर्दा अरू अरू त्यो नपसेकोले कुहाउन सक्छ होइन, डिके गराउन सक्छ। त्यसको लागि चाहिँ फेरि यसमा चाहिँ एउटा कुरो, नुन परेको भात चाहिँ हुँदैन, नुन हुन्छ नि, नुन तरकारी परेको भात चाहिँ हुँदैन, त्यो चाहिँ होसियार हुनुपर्छ। तपाईँको नुनले बिगार्न सक्छ होइन, चिनीले पनि बिगार्न सक्छ, चिनीले त्यति बिगार्दैन तर नुनले चाहिँ तपाईँको यसलाई नुनले चाहिँ यसलाई बिगार्छ, त्यसैले नुन चाहिँ पर्नु हुँदैन। अब यो रेडी भयो होइन, तयारी भयो। यो एउटा मर्चा हालेको, एउटा यो मर्चा हालेको हेर्नुहोस् है, मर्चा हालेको त्यो कालो कालो त्यो कोदोको पिठोले गर्दा कालो कालो छ होइन, हेर्नुहोस् है, यो सिर्का सिर्का छ नि कालो कालो, अलिअलि डस्ट छ नि, डस्ट चाहिँ कालो त्यो मर्चाको है। तर यो हामीले बेकिङ पाउडर अथवा इस्ट हालेको चाहिँ सेतो छ, व्हाइट छ होइन। अब यसलाई के गर्ने भन्दाखेरिमा तपाईँको होइन यस्तो गरेर अब पोलिथिन ब्यागमा हाल्न सक्छौँ हामी चाहिँ। यो पोलिथिन ब्यागमा हाल्दैछौँ होइन, यो पोलिथिन ब्यागमा होइन, पोलिथिन ब्यागमा चाहिँ बाँधेर राख्ने, हावा छिर्नु दिनु भएन यसलाई। यसको प्रोसेसिङ भनौँ न, यसलाई जुन जुस बन्दाखेरि चाहिँ यसलाई यसको हावा आउटको हावा चाहिँ छिर्नु दिनु भएन होइन, अब छिर्नु दिनु भएन यसलाई होइन। यो चाहिँ यो आउटको हावा छिर्नु दिनु भएन होइन, यो चाहिँ छिर्नु भएन होइन, यो छिर्नु दिनु भएन। यो पोलिथिन ब्यागमा हाल्यौँ होइन, यो पोलिथिन ब्यागमा हाल्यौँ होइन। यो चाहिँ इस्टो अथवा ऊबाट होइन, यो पोलिथिन ब्यागको यो भयो होइन, यो भयो। अब अर्को यो चाहिँ हाम्रो ऊबाट मर्चाबाट बनाएको होइन, यो मर्चाबाट बनाएको अर्को पोलिथिन ब्यागमा हालौँ होइन। त्यो कुनै पनि प्वाल परेको हुँदैन, किन प्वाल पऱ्यो भने तपाईँको रस चुहिन्छ होइन, त्यसैले यो प्वाल साल परेको हाल्नु भएन, हुनु भएन होइन। त्यसैले पहिला पहिला पुरानो चलन अनुसार चाहिँ हेऱ्यौँ भने हामीले पहिला पहिला हेर्नु गाउँको होइन चामलको बनाइन्थ्यो। त्यो चाहिँ अब त्यसमा चाहिँ त्यो घ्याम्पामा माटोको घ्याम्पा हुन्थ्यो होइन, त्यो घ्याम्पाबाट बनाइन्थ्यो, घ्याम्पामा हालिन्थ्यो यो होइन। अब घ्याम्पामा हाल्नु पनि कस्तो भने त्यो असुरले खाने भएर होला, असुरको पात, असुरको रुख पाइन्छ, असुरको पातले चाहिँ त्यो घ्याम्पालाई पखालिन्छ। पखालिसकेपछि होइन, असुरको पातले पखालिसकेपछि पहिला पहिला चलाउँछ, अहिले त्यस्तो छैन होइन, अहिले त प्लास्टिकमा राखेर त्यहाँ पाइन्छ होइन। असुर अनि त्यसपछि असुरको पातले पखाल्ने, अनि त्यसपछि धुवाँ लगाउने त्यो उसलाई, त्यो घ्याम्पालाई मुनिबाट घोटो बनाएर धुवाँ लगाउने, अनि धुवाँले बनाइसकेपछि अनि त्यो सबै सुकिसकेपछि होइन, अनि त्यसलाई चाहिँ यो जुन यो क्रुड हुन्छ नि हामीले बनाउनु लागेको यो जुन चाहिँ जुस अथवा जाँड बनाउनु लागेको चिज चाहिँ त्यसमा हालिन्थ्यो। अब अहिले चाहिँ त्यो घ्याम्पो अब फुट्छ होइन, प्लास्टिकको अथवा विभिन्न भाँडाहरू आइसक्यो होइन, अहिले आधुनिक जमाना भइसक्यो। अब त्यसैले तपाईँको अब यो दुईवटा चिज भयो होइन है, यो एउटा मर्चाको, यो एउटा यसको तपाईँलाई मैले यो पाउडरको बनाएको भइहाल्यो। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भने हामीले यसलाई बाँध्ने होइन, बाँध्नु पऱ्यो। बाँध्नु अथवा मतलब यसलाई चाहिँ के गर्नु पऱ्यो होइन, पहिला यो चाहिँ अब कुनै धागो अथवा केहीले बाँधे पनि भयो, नभए यसैले नै तपाईँले यसलाई यसरी यसरी कसे पनि भयो होइन। यो चाहिँ यसरी यो अब यो दुईवटा भयो नि, यो दुईवटा हुनुको कारण चाहिँ के भने कुहिनु दिनु भएन। कुहियो भने चाहिँ डिके भयो भने चाहिँ कुहियो भने चाहिँ काम लागेन त्यो होइन। त्यो नकुहाउनलाई चाहिँ के गर्नु पऱ्यो, तपाईँले सेफ्टी गर्नु पऱ्यो। सेफ्टी कुहिनु नकुहिनु त्यत्तिकै राखेको केही मर्चा अथवा पाउडर नहाल्यो भने होइन, मर्चा अथवा पाउडर नहाल्यो भने त्यत्तिकै भात कुहिन्छ होइन। त्यो हालेको हुनाले चाहिँ कुहिनु दिँदैन। त्यो चाहिँ त्यो प्रोसेसिङ अनुसार त्यो प्रोसेसिङ चाहिँ के हो भने जुस अथवा चाँड बन्ने प्रोसेसिङ हो होइन। अब यो चाहिँ तपाईँले अब केही जाडो महिनामा छ भने तपाईँले कपडा पोकोहरूमा झुन्ड, त्यो कपडाको पोकोहरूमा राख्नु पऱ्यो होइन, कपडा पोकोहरूमा झुन्डा लुकाएर राख्नु पऱ्यो। अथवा जाडोमा चाहिँ गर्मी महिनामा छ भने त्यत्तिकै तपाईँले केही एउटा बक्स सक्स केमा हालेर राखे पनि भयो होइन। अब त्यो हुनाले चाहिँ के हो भने जाडो महिनामा ढिलो बन्छ तपाईँको, गर्मी महिनामा छिटो बन्छ होइन। अब यसलाई चाहिँ होइन हामी के गर्न सक्छौँ भने होइन, यसलाई चाहिँ यो दुईवटालाई होइन यो दुइटालाई हामी यो उसमा यो लुगा यस्तो लुगामा पोक पारेर केही 5 दिन एक हप्तासम्म राख्छौँ होइन, एक हप्तासम्म राख्छौँ। अब हामीले बनाएको यो जुस र जाँड भनौँ न, जुस र जाँड एक हप्ता भयो राखेको होइन, एक हप्ता भयो। एक हप्तामा हामीले कस्तो बनेछ भनेर हेर्न चाहन्छौँ होइन, हेर्न गएका छौँ होइन। अब यहाँ लुगा हामीले राखेको थियौँ, यसमा यसमा लुगामा पोको पारेर होइन, यो दुइटा होइन, यो दुइटा राखेको छौँ होइन। अर्को पनि यहाँ छ होइन, दुइटा। अब यो एक हप्ता भयो होइन, एक हप्ता भयो दुइटा होइन। तपाईँको फेरि यो छ कि होइन, तपाईँको मर्चाले चाहिँ छिट्टो बन्छ तपाईँको जाँड होइन, तर इस्ट अथवा बेजिङ पाउडरले चाहिँ अलिक ढिलो हुन्छ तपाईँको होइन, ढिलो हुन्छ कि ढिलो 2-3 दिन ढिलो हुन्छ होइन। त्यही पनि हामी यसलाई हेर्न गएको छ कस्तो छ भनेर होइन। रेडी भइसकेको छ होइन, यो बेजिङ पाउडर बनाएको जुस र जाँड रेडी भइसकेको छ होइन। यो चाहिँ यो र यो अर्को होइन। अब हेर्नुहोस् होइन, यो चाहिँ बेजिङ पाउडर बनाएको व्हाइट छ, पुरै व्हाइट होइन, व्हाइट छ होइन। अनि यो चाहिँ अलि त्यो कोदोको भएर अलि मिक्स छ होइन। अब यसलाई चाहिँ हामी केमा हाल्छौँ भने कचौरीमा हालेर टेस्ट गरौँ होइन। यो चाहिँ उसको भयो के अरे मर्चाबाट बनाएको छ्याङ भयो होइन। यो चाहिँ हेर्नुहोस्, यो यस्तो भयो होइन, यो यस्तो भयो होइन, यो मर्चाबाट बनाएको भयो। अब तपाईँको यो चाहिँ बेजिङ पाउडर अथवा इस्टबाट बनाएको भनौँ न, यो यस्तो भयो होइन। अब यो दुइटा चाहिँ अब हाम्रो फरक फरक भयो होइन। हेर्नुहोस्, अब यसको स्वाद कस्तो छ त अब होइन, यसको स्वाद कस्तो छ भनेर हामी टेस्ट गर्न पनि सक्छौँ होइन। हेरौँ बनेको हो होइन, यसको रस हेरौँ होइन। तर हातले छुनु, तपाईँ जब खाने बेलामा त हातले छुनु हुँदैन, र त्यो हातले छुनु हुँदैन। हातले छुए तपाईँले छ्याङ यो जुस अथवा छ्याङ नबन्नुभन्दा अगाडि तपाईँले यो गऱ्यो भने तपाईँको बिग्रिन सक्छ सम्भावना हुन्छ होइन। यो चाहिँ जुस, यो चाहिँ बेजिङ पाउडर अथवा इस्टबाट बनेको जुस हेर्नुहोस् त, यो जुस भयो, हेर्नुहोस् यस्तो छ यो जुस होइन, यो जुस भयो होइन। अब अर्को तपाईँको होइन, अर्को भयो। अब यो चाहिँ मर्चाबाट बनेको जाँड भनौँ यसलाई चाहिँ होइन। यसमा अल्कोहल हुन्छ, यसले चाहिँ तपाईँलाई मात्तिन्छ। अब यसको लागि तपाईँले खाने तरिका चाहिँ खाने तरिका भन्दा पनि अब धेरै भयो भने यसभित्र एउटा ऊ पाउँछ, जाली पाउँछ होइन। जाली पानी हालेर पानी हाल्नुहोस् घ्याम्पोमा होइन, ठुलो धेरै भएपछि अनि जाली राख्नुहोस्, जालीबाट अनि छानेर तपाईँले पहिला पहिला चाहिँ बाँसको पाइन्थ्यो, टोकरी जस्तो, टोकरीभित्र हाल्ने पानी हाल्ने, त्यो टोकरीबाट झोल निकाल्ने पाउँथ्यो। अहिले जाली झोलाबाट पनि मिल्छ होइन, जाली झोलाबाट पनि मिल्छ अहिले चाहिँ। यो भयो, ल हेर्नुहोस् होइन। अब यहाँ दुइटा भिन्दै भिन्दै हेर्नुहोस्, भिन्दै भिन्दै यो चाहिँ जाँड, यो चाहिँ मर्चाबाट बनेको, यो चाहिँ ऊबाट बनेको मिर्ची के अरे जुस के अरे बेजिङ पाउडरबाट बनेको। हेर्नुहोस्, यो अब टेस्ट गर्नु गइरहेको छ होइन। अब यो जुस कस्तो छ त होइन, यो जुस कस्तो छ भनेर जुस टेस्ट गर्नु गइरहेको छ होइन। अब यो बेजिङ पाउडरबाट बनेको जुस होइन, गुलियो गुलियो छ, अमिलो अमिलो गुलियो गुलियो होइन छ। यसलाई चाहिँ अब आइस हालेर तपाईँले खान सक्नुहुन्छ यसलाई होइन, आइस हालेर होइन, आइस हालेर यो चाहिँ मजाले तपाईँले खान सक्नुहुन्छ यसलाई होइन। आइसमा खाँदाखेरि चाहिँ तपाईँलाई मिठो हुन्छ होइन। अब तपाईँ त्यस्तै गरेर अर्को अब तपाईँलाई अर्को देखाउनु गइरहेको छु। यो चाहिँ छ्याङ होइन, यो चाहिँ मर्चाबाट बनेको छ्याङ होइन, मर्चाबाट बनेको छ्याङ। यो छ्याङ चाहिँ अल्कोहल हो यो, यसले चाहिँ मातिन्छ तपाईँ, अल्कोहल माताउँछ, यसले मातिन्छ तपाईँ होइन। हेर्नुहोस्, यो चाहिँ तितो अमिलो अमिलो होइन, तितो खल्लो खल्लो यो खालको छ होइन। अब यसले यो चाहिँ तपाईँले यसले अल्कोहल मात्नु तपाईँको नर्मल लाइफभन्दा फरक हुनुहुनेछ यो खाँदाखेरि तपाईँले होइन। यी जुस र यी छ्याङ हामीले बनायो। यसलाई स्टोर गर्नलाई चाहिँ के भने पुरानो मोडल अनुसार चाहिँ तपाईँले होइन, पुरानो अनुसार चाहिँ अब तपाईँले जुसले ओइन बनाएको देखिन्छ नि, ओइन बनाएको होइन, ओइन बनाएको देखिन्छ नि। त्यो ओइनमा चाहिँ काठको फ्याक्ट्रीहरूमा होइन, काठको ड्रमहरूमा चाहिँ जमिन मुनि गाड्ने होइन, जमिन मुनि गाडेपछि अब त्यो लङ टाइम राख्नु पायो नि त होइन, लङ टाइम राख्न पायो। अब अहिले चाहिँ तपाईँको अहिले चाहिँ के छ भने उहरू छ होइन, अहिले चाहिँ फ्रिज छ, फ्रिजमा तपाईँले स्टोर गर्न सकिन्छ होइन, स्टोर गर्न सकिन्छ। त जमिन मुनि गाडेर चाहिँ पुरानो पुरानो रक्सीहरू बनाइन्छ। Old wine in the new bottle भन्छ नि, तपाईँको अब चाहिँ न्यू बोतलमा पुरानै रक्सी नयाँ बोतलमा बनाउँदा भन्दा पनि अहिले त नयाँ बोतल रक्सी पनि बोतल रक्सी पनि नयाँ, बोतल पनि नयाँ, त्यस्तो भइसक्यो होइन। तपाईँले लङ प्रोसेस राख्न लागि चाहिँ तपाईँले एउटा कथा हामीले भन्छ नि, चक्लेटको कथा। चक्लेटको कथा चाहिँ कस्तो छ भने कुनै एउटा ठाउँको रानीले अथवा राजालाई रानीलाई कुनै एउटा टिचरले पढाउनुहुन्थ्यो। टिचर चाहिँ अब पहिला पहिला त उड्ने प्लेन थिएन होइन, उड्ने प्लेन थिएन, अनि जहाजमा चाहिँ अब 10, 15 वर्ष 20 वर्ष यात्रा गर्नु पर्थ्यो, त्यसमा मात्रै आफ्नो आफ्नो ठाउँ फर्किन पाइन्थ्यो। त्यसैले अब त्यस्तो बेला जङ्गलमा अब यसरी 15 वर्ष 10 वर्ष अब यात्रा गर्ने क्रममा होइन, यात्रा गर्ने क्रममा अब त्यो जङ्गलमा फलफुलहरू भेट्यो अरे त्यो टिचरले भनौँ न गुरुले। अनि त्यहाँबाट फलफुलहरू भेट्यो, फलफुल भेटेपछि अनि त्यो फलफुललाई चाहिँ अब रानीले सम्झ्यो कसरी त्यो स्टोर गरेर लाने त भन्दाखेरि, स्टोर गरेर लाने भन्दाखेरि त्यो स्टोर अनि गर्न त त्यो फलफुललाई निचर्यो, निचरेपछि अनि त्यसपछि त्यो फलफुललाई निचरेको रस होइन पुरा पकाउँदा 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 अनि गुँद हुन्छ नि यस्तो चाख्नी भन्छ नि, त्यो बनायो। त्यो बनाएर चाहिँ 5-10 वर्षपछि स्टोर गरेर पनि लगाएर खायो, रानीलाई खुवाएको भनेर चक्लेटको हिस्ट्री हामी पढ्छौँ नि। जस्तै हाम्रो चाहिँ यहाँ नेपालमा चाहिँ ज्यामिरको रसलाई निचोरेर अनि पुरा पकाएर अनि चुक अमिलो बनाइन्छ भन्थ्यो होइन। चुक अमिलो चाहिँ अनि कालो हुन्थ्यो, त्यसलाई चाहिँ अनि कुनै तरकारी कुनै अचारहरूमा बनाएर खाइने, अचारमा हालेर खाँदा चुक अमिलो भन्थ्यो होइन। अब यो स्टोर जसरी यसरी स्टोर गर्ने सिस्टमले नै हामी सम्पत्तिको उत्पादन भएको देखिन्छ। तपाईँ पहिला पहिला त जति जे पाए त्यही खाने होइन, आज पाए आजै खायो, भोलि पाए भोलि नै कमाएर खाने प्रचलन थियो। मान्छे जब बार्टर सिस्टम भएपछि बार्टर सिस्टमले चाहिँ तपाईँले अब मलाई चाहिँ गहुँ चाहिएको, मलाई चामल चाहिएको छ, अरूसँग गहुँ छ भने अरूसँग चामल छ, मसँग गहुँ छ, गहुँ अनि मैले गहुँ दिएर उसको चामल साट्ने बार्टर सिस्टमबाट चाहिँ तपाईँको सम्पत्ति मनी सम्पत्तिको उत्पादन भने जब स्टोर गर्ने सिस्टमले चाहिँ सम्पत्तिको सुरुवात भएको, सम्पत्ति यो मेरो प्रपर्टी हो भनेर चाहिँ स्टोर गर्ने सिस्टमले चाहिँ भएको। स्टोर भयो भने त्यो सम्पत्ति भएन होइन। स्टोर गर्ने स्टोर गर्नु आफ्नो सम्पत्तिलाई स्टोर गर्नु पऱ्यो, त्यो नै सम्पत्ति। त्यही भएर स्टोर गर्ने सिस्टमले गर्दा चाहिँ सम्पत्ति भन्ने नाम सुरुवात भयो। अनि त्यस्तो जस्तो हाम्रो सागलाई हुन्छ, सागलाई गुन्द्रुक बनाउने होइन, गुन्द्रुक बनाएर पनि स्टोर गर्छौँ नि होइन, त्यो पनि एउटा सागबाट गुन्द्रुक स्टोर भयो, स्टोरेज गुन्द्रुक चाहिँ के भयो, सम्पत्ति भयो होइन। त्यसैले स्टोर गर्ने यसलाई पनि यो जुन भातलाई पनि स्टोर गर्ने सिस्टम भयो होइन। स्टोर गर्ने क्रममा चाहिँ तपाईँको यो होइन स्टोर गर्ने सिस्टममा चाहिँ तपाईँको यो चाहिँ भन्यो भनौँ न, स्टोर गर्ने सिस्टमले चाहिँ यो यतिकै तपाईँले मर्चा अथवा तपाईँले बेकिङ पाउडर हाल्नु भने त तपाईँ कुहिन्छ नि त, कुहिएपछि त्यो सम्पत्ति भएन नि त। अब यो सम्पत्ति भयो, तपाईँले केही दिनसम्म पछाडि राखेर खान पायो, त्यो चाहिँ सम्पत्तिको नाम आउनु भनेको चाहिँ तपाईँले स्टोर गर्न सक्ने भएको कुरा। जब तपाईँले पैसा कमाउनु भयो, लाख कमाउनु भयो, तर आजको आजै तपाईँले खर्च गर्नुभयो भने त्यो स्टोर भएन, त्यो तपाईँको सम्पत्ति भएन होइन। त्यसैले जब जुन बेला हामीले कुनै पनि चिजलाई कलेक्ट स्टोर गर्न सक्यौँ त्यहाँबाट चाहिँ हाम्रो सम्पत्ति भन्ने कुरा चाहिँ नाम सुरुवात भएको। त्यो सम्पत्ति भन्ने जस्तो सागबाट सम्पत्तिको लागि गुन्द्रुक बनायो होइन, गुन्द्रुक बनेपछि त्यो स्टोर भयो। तपाईँले जस्तो स्याउ काटेर स्याउको पनि स्टोर गरेर मसिनो मसिनो दाना बनाएर स्टोर गर्छौँ, सुकाएर त कौलीको पनि स्टोर गर्छौँ, त्यो सम्पत्ति भयो। र तुरुन्तै त खायो भने के भयो, त्यस्तो स्टोर भयो भने त्यो खर्च भयो। त्यो सिस्टमले चाहिँ यो जाँड वाइनहरू रक्सी बनाउनु पनि स्टोरेज गर्ने वा सम्पत्ति बनाउने कारणले गर्दा चाहिँ बनेको पाइन्छ हामीले पुरानो हिस्ट्री अनुसार चाहिँ होइन। त्यसैले अब यो कथा भन्दै तपाईँलाई यो जाँड जुस कसरी बन्ने भने तपाईँलाई मैले सिकाएँ। र तपाईँले यो जुस भन्ने कुरा तपाईँले अल्कोहल नखाने मान्छेले पनि खान सक्यो होइन। तपाईँ कुनै हाम्रो समाजमा त एउटा दुई तिन वर्ग पाइन्छ, कुनै अल्कोहल खाने, कुनै अल्कोहल, कुनै अब जन्मजातै अल्कोहल नखाने हुन्छ, उहाँहरूको लागि जुस खान सक्यो होइन। अल्कोहल खाने त अल्कोहल खान सकिहाल्यो होइन, अल्कोहल रक्सी अल्कोहल खानेले त रक्सी खान सकिहाल्यो, जाँड खान सकिहाल्यो होइन। अल्कोहल नखानेले तपाईँको जुस बनाएर भातको जुस बनाएर पनि खान सक्यो, जुन चाहिँ सम्पत्तिको स्टोर गर्ने थ्योरी अनुसार गर्दै यो पर्यो। यस भिडियोको अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने हामीले होइन यो मर्चा र बेकिङ पाउडरले बनाउने जुन जुस हुन्छ नि, जाँड र जुस, मर्चाले बनाउने जाँड र बेकिङ पाउडरले बनाउने जुस चाहिँ प्रोसेसिङ एउटै त हुने कारणले गर्दा चाहिँ बेकिङ पाउडरले बनाएको जुस पनि तपाईँलाई मात्तिन सक्छ। त्यसैले बेकिङ पाउडरले बनाएको नखाँदै राम्रो, त्यही जब जाँड बेसी खानुहुन्न भने नखाएकै राम्रो होइन। बेकिङ पाउडरले बनाएको जुस पनि तपाईँले कलिलो अलिक कम दिन भएको चाहिँ खानुभयो भने मिठो गुलियो हुन्छ, अलिक धेरै दिन भएको छिप्पिएको भन्छ त्यसलाई छिप्पिएको खानुभयो भने तपाईँलाई लाग्छ होइन। त्यसैले old wine in the new बोतल, यो चाहिँ यो थ्योरी चाहिँ खास अर्थशास्त्रमा लागु, अर्थशास्त्रमा भन्ने बुझे पनि, तर मैले चाहिँ के लाग्छ भने ओल्ड वाइन the new बोतल भनेको कुनै पनि जस्तो यो वाइन बनाउँदाखेरि खलपुको वाइन बनाउँदा 8देखि 12 महिनासम्म चाहिँ काठको भाँडामा चाहिँ जमिन मुनि गाडेर राख्दा चाहिँ त्यो चाहिँ वाइन चाहिँ लङ टाइम राख्दाखेरि पनि नबिग्रिने बन्दछ। अनि त्यसैको लागि चाहिँ त्यो चाहिँ old wine in the new बोतल भनेको मतलब जाँड रक्सी चाहिँ भुइँमा उसमा जमिन मुनि गाडेर, अहिले त फ्रिज छ, फ्रिजले पनि हुन्छ, तर फ्रिजभन्दा पनि जमिन मुनि गाडेको नै बेटर मानिन्छ। अन्त अब धर्मग्रन्थ, कहिले काहीँ धर्मग्रन्थ रिसर्च गर्छौँ न, सीतालाई चाहिँ जनक राजाले चाहिँ जमिनमा हलो जोत्दाखेरि जमिन मुनि पाएको भन्छ, तर जनक राजाले हलो जोत्दा जमिन मुनि पाएको सीता भन्दा पनि त्यति बेला चाहिँ हामी उत्पादन मान्छेलाई खानको लागि उत्पादन गर्नुपर्छ अन्न भनेर चाहिँ सिकाएको हुनुपर्छ होइन। त्यो पनि जमिन मुनिबाट उत्पादन, जमिन मुनिबाट पाएको सीतालाई भन्दछ, त्यो एउटा कारण हो, त्यो एउटा चाहिँ टिचिङ गरेको हुनसक्छ हामीलाई होइन, उत्पादन गर्नुपर्छ भनेर। अर्को कुरा पछि सीताको पछि हराउँदाखेरि सीता पनि जमिन मुनि नै मृत्यु भएको हुँदैन, जमिन मुनि नै सिद्धिन्छ, अन्त्य हुन्छ होइन। त्यसैले अहिले हेटौँडामा एउटा सामाजिक सञ्जालमा भाइरल भइरहेछ, त्यो माछा पोखरी नजिकै एउटा जीप भाँसियो अथवा हरायो भनेर झिक्दै थियो होइन। त्यो चाहिँ हाम्रो नेपालमा पहिलादेखि नै, पहिला राजा भन्दा नि राणाकालमा मान्छेहरूले छिमेकी राष्ट्रदेखि नै जीप पुरा काँधमा हालेर मान्छेहरूले पुरा बोकेर लिएर आएको सामाजिक सञ्जालमा हामीले पुरा हेर्न पाउँछ होइन, पुरा पुरानो भिडियोहरू होइन, मान्छेहरूले यो मकवानपुरका हेटौँडा हुँदै ल्याएको पाइन्छ होइन। पछि हामीले यो जीपकै अध्ययन गर्ने हो भने जीप चाहिँ नेपालमा अब कुहाँबाट आयो होइन, पैसा तिरेर बिना ड्राइभर चाहिँ दर्शक जनशालामा बिना ड्राइभर चाहिँ जिप गाडी कुदाउँछ भनेर चाहिँ मान्छे हेर्ने, पैसा तिरेर हेर्ने यत्तिकै हुन्थ्यो। तर त्यति बेला कति लाटा हुन् पनि नेपालीहरू पनि। अब अहिले पनि त तपाईँको ठुलो चौरमा एक्सिलेटर क्लच थिचेर गियर लगाइदिने, अनि त्यसपछि एक्सिलेटरमा के ढुङ्गा सुङ्गा थिचेर गाडी कुदिहाल्छ, ठुलो चौरमा पल्टिँदै पल्टिँदैन, त्यस्तै गऱ्यो होला। तर पैसा तिरेर बिना ड्राइभर चल्यो, अहिले बिना ड्राइभर चल्यो भने पैसा तिरेर हेर्नुपर्ने। अब अहिले त बिना ड्राइभर त्यो रिमोट कन्ट्रोलै गाडी कुर्छ होइन। अब त्योभन्दा पनि एउटा टेलिभिजनको एउटा कलाकार हुनुहुन्थ्यो, भोक लाग्यो भने अमेरिकामा बिना ड्राइभर ट्याक्सी चढ्दै हुनुहुन्थ्यो, यस्तो गाडी बिना ड्राइभर पनि गाडी यहाँ ट्याक्सी कुद्छ भनेर देखाउँदै थियो होइन। अब जिपको अब नेपालमा त जिपहरू प्रायः पहिला अब हामीले अध्ययन गर्ने हो भने अब महेन्द्र राजाको बच्चा के अरे हात्तीको बच्चा छावा छाउनीको म्युजियममा थियो होइन। राजा महेन्द्रले चढेको गाडी र कोखमा साइडमा बम लागेको गाडी थियो। हामीले पहिला हामी म्युजियमतिर अहिले छ कि थाहा छैन होइन। जिप अब त्यस्तै गरेर पछि एउटा जिप दासढुङ्गामा जिपसित दुईवटा नेता अब यो छिमेकी के अरे पोखरातिर महिलाहरूको के कार्यक्रम जान लाग्यो, दुईवटा नेता दुर्घटना भएर दासढुङ्गामा जिपसित स्वर्गारोहण भयो होइन। अब जिपकै अर्को नेपालमा हामीले त अब पहिला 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 देख्ने भनेको जिप रसियन जिप हुन्थ्यो, आर्मी कलरको होइन। दाना बोक्थ्यो, कुखुराको दाना बोकेर, यो बाटै थिएन, बाटो एकदम त्यो दाना बोकेर लिएर आउँथ्यो हाम्रो घरतिर पहिला पहिला कुखुराको दाना, रसियन जिप हुन्थ्यो होइन। अब राजा महेन्द्रले चढ्ने चाहिँ के जिप हो होइन। अब त्यो हेटौँडा हुँदै मकवानपुर लिएर जिप कहाँको कहाँ बनाएको जिप हो, अब त्यो इङ्ल्यान्डतिर बनायो होला जिप कहाँ होला होइन। अब कोखामा भनौँ न, कोखामा दाँत भनेको त नेगेटिभ नलिनु होइन। कोखामा दाँत भनेको चाहिँ मेरो विचारले चाहिँ कोख भनेको खस, माथिबाट खस भनेको के ज्यानको बाजी लगाएर माथिबाट खस भनेको, माथि आकाशबाट खस भनेको होला होइन। हुन त अब खस खगेन्द्र हुन्छ नि, खगेन्द्र भने माथिबाट हामफल भने खग भने खस माथिबाट खस भनेर त्यो खसेर क्या हातखुट्टै भाँचिन्छ होइन, खसेर कहाँ फाइदा हुन्छ र होइन। हुन त ब्रह्माले आफ्नो छातीको हड्डी होइन, छातीको हड्डी निकालेर मैला बनाएर अनि त्यसपछि आफूले त्यहीबाट क्रिएसन गरे, मान्छेको क्रिएसन गर्यो भनेर पाइन्छ होइन। मान्छेको क्रिएसन गर्यो भने पाइन्छ। अब त्यो चाहिँ अब कहाँसम्म सत्य हो, कथा हो होइन, अब त्यो राम जाने। अब त्यो कतिसम्म सत्य छ भन्ने कुरा चाहिँ त्यो चाहिँ अब हामीले त्यो कथा पनि हुनसक्छ, एउटा होइन दन्त्य कथा हुनसक्छ। अब त्योभन्दा पनि अब त्यसपछि अब हाम्रो रामकै कुरा गरौँ न, रामकै कुरा, राम सीताको कुरा गरौँ, रामको कुरा प्रसङ्ग न। राम पनि पानीमै पनि मृत्यु भएको होइन नि होइन, मृत्यु भएको होइन जस्तो लाग्छ, पानीमा हराएको होइन, पानीमा हराएको जस्तो लाग्छ। अब हुन त सीता जमिन मुनि हरायो भन्छ, त्यति बेला पनि ठुलो ठुलो भूकम्प गयो होला होइन। भूकम्प जस्तो हामीले कहिले काहीँ पुरा पहिला पहिलाको फोटो हेर्छौँ नि, जर्मनतिर कहाँ कहाँतिर ठुलो ठुलो भूकम्प आएर पुरा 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 फाटेको के, जमिनै फाटेको, जमिन एकपल्ट हल्लाउँदाखेरि जमिन प्वाल बन्यो, अनि अर्को त्यहाँभित्र सामान पुरा पुरा खस्यो, खसेपछि फेरि अर्कोपल्ट जब हल्लाउँदाखेरि त्यो जमिन त्यहाँभित्र फेरि टालिने, त्यो फाटेको चाहिँ टाल्यो, जमिन पुरा जमिन फाट्यो पहिला, त्यहाँभित्र गाडी साडी के के गाडीहरू फस्यो, मान्छे सान्छे खस्यो, भाँडाकुँडा घरहरू फस्यो, अनि फेरि टाल्यो। त्यस्तो भएको देखिन्छ। त्यो उसले हुन्छ होइन, भूकम्पले पनि हुन्छ। अब पानी चाहिँ राम अब पानी धेरै त्यति बेला पानी धेरै थियो होला, पानीमा पौडी खेल्नु पौडी खोज्दा पनि अब के कारण होला होइन, पानीको सुनामी गएर होइन, सुनामीहरू गएर पानीको कारणले पनि हुनसक्छ। राम चाहिँ पानीमा समाधि हराएको भनेर चाहिँ पाइन्छ होइन। अनि के अरे हाम्रो के अरे हामीहरूको घरमा पहिलेदेखि यो ओइनहरू जाँड रक्सी बनाइन्छ नि होइन, जाँड रक्सी बनाइन्थ्यो। अनि त्यहाँबाट त्यो जाँड रक्सी बनाउने बेला चाहिँ अब त्यति बेला राणाकालमा पनि दर्ता गर्ने अफिस चाहिँ थियो रहेछ कि त्यति बेला मैले यसो कागजपत्र यसो हेरेको थिएँ। अनि त्यति बेला त्यो चाहिँ के रहेछ भने चाहिँ त्यति बेला चाहिँ राणाकालमा दर्ता होला हड्डी विभाग भन्ने रहेछ होइन। जाँड रक्सी बनाउने चाहिँ त्यहाँ अहिले अन्तःशुल्क भनेको चाहिँ अन्तःशुल्क अब के भनेको चाहिँ अहिले अब वडा कार्यालयमा दर्ता गर्छ अहिले चाहिँ होइन, के के भनेर होइन। त्यसमा अन्तःशुल्क थियो, पञ्चकालमा केही अन्तःशुल्क भन्ने थियो। अब त्यसपछि अहिले त वडा कार्यालयमा के केमा दर्ता के के छ होइन, अब त्यो त पसलहरू होला होइन। अनि त्यति बेला चाहिँ अब हाम्रो बाजेको पाला चाहिँ my grand father भनौँ, मेरो ग्रान्ड फादरको चाहिँ अब हाम्रो भट्टी पु भनौँ, पियुबी पु भनिन्छ क्यारे भट्टीलाई दर्ता गरेर, दर्ता पनि कसरी गरेर चाहिँ नि असनको एउटा कंसकार भन्ने, कंसकार समथिङ कंसकार हो उहाँको एउटा मैले हेरेको थिएँ, कंसकार भन्नेको नाममा दर्ता गराएको रहेछ। अनि त्यसपछि उहाँले दर्ता गरेर हाम्रो बाजेलाई दिनुभएको रहेछ। भनौँ न हामी बाजे डाइरेक्टली चाहिँ उहाँ दर्ता गर्नुभएको रहेछ। कंसकारको नाममा दर्ता गरेर अनि हाम्रो बाजेले चाहिँ भट्टी पू चलाएको रहेछ होइन। हड्डी विभाग भन्ने हुँदो रहेछ त्यति बेला, रक्सीहरू जाँडेसी बनाउने अब के होला अब त्यति बेला अब हो कि त्यस्तो त्यो एउटा कागज देखिन्छ भेटेको छु मैले होइन, हड्डी विभाग। र अनि त्यसरी त्यो रक्सी बनाउनु पाइने, रक्सी बनाउनु र कंसकार के कंसकार हो समथिङ के कंसकार नाम, उहाँ चाहिँ असनको हुनुहुँदो रहेछ, असन गल्लीको होइन। त्यति बेला असन अब असन त पुरा बजारै होला होइन। हड्डी विभाग त्यसरी दर्ता भएर देखिन्छ होइन। अब हड्डी भन्दै मैले भनिहालेँ तपाईँलाई, हड्डी भन्दै अब खगेन्द्रबाट पनि खस्यो भने त गइहाल्यो होइन। त्यसैले के अरे कुमालेको चक्र घुमिरहन्छ अरे कि, कुमालेको चक्र घुमिरहन्छ। अब कस्तो पनि साइक्लिङ अर्डर भनौँ न, तपाईँको फुलबाट फुल पराग रुख केबाट त्यस्तो पहिला हामीले अब त्यो धेरै वर्ष भइसक्यो नपढेको। अब एउटा झुसी किरा भनौँ न, क्याथोपिलरको एउटा कथा लियो, क्याथोपिलरको एउटा कथा, क्याथोपिलर हुन्छ नि, क्याथोपिलर भनेको झुसिली किराबाट पुतली बन्ने जुन साइक्लिङ अर्डर हुन्छ नि, साइक्लिङ अर्डर त्यो अर्डर सरकारले बनाएको चाहिँ अब त्यसरी नै कुमालेको चरा दोहोरिरहन्छ। दोहोरिनु त अब प्रायः दोहोरिँदैन होला पनि, त्यो चाहिँ होला अब ऊ बेला घटेको घटना फेरि पनि दोहोरिँदैन होला, तर त्यो पनि कुमालेको चरा दोहोरिरहन्छ भन्दा त्यो चाहिँ दुःखको रूपमा भनिन्छ। क्याथोपिलर त तपाईँलाई पिलर भनेको के अरे देवानी देवानी देवनी के भन्ने छ नि, पिलरमा लेखेको अशोक राजाले चाहिँ लुम्बिनीमा चाहिँ बुद्ध जन्मेको हो भनेर देवानी भनेर पिलरमा पुरा त्यो ठुलो थियो। आफ्नो कति धेरै वर्ष भइसक्यो होइन। अनि तपाईँलाई भइहाल्यो मैले के अरे चक्र दोहोरिरहन्छ होइन, मान्छे के अरे कुमाले चक्र कुमाले चक्र दोहोरिरहन्छ होइन। अब घाँस झारपात जति झारपातको जग्गा चाहिँ सबै अदुवा भइहाल्यो, अदुवाले खाइहाल्यो होइन। अब अदुवाले खायो त भन्नु पऱ्यो भने झारपातको जग्गा जमिन जति अदुवाले खायो, अदुवा भएर अदुवा बनिहाल्यो। अनि त्यसपछि दुःख पनि दुःख के अरे त्यो लेखेको सिलौटा भनौँ न, सिलौटा चाहिँ अब खोर्सानी पिनेर खाइहाल्यो। त्यसपछि कहाँ पन्छ होइन। त्यसो भन्दै तपाईँहरूलाई अर्को चुकमिलोको बारेमा पनि, चुकमिलो भनेको तपाईँलाई थाहा नै होला। चुकमिलो भनेको पहिला हाम्रो समाजमा चाहिँ चुकमिलो होइन, घर घरमा होइन चुकमिलो मह घिउ होइन, अनि त्यो चाहिँ घर घरमा हुन्थ्यो, अलिक हुने खाने घरमा हुन्थ्यो होइन। चुकमिलो चाहिँ प्रायः ज्यामीलाई पानीमा के अरे ज्यामीमा आगोमा उमाले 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 बनायो र दुधलाई पुरा उमालेपछि के भन्छ खुवा होइन, दुधको खुवा। अनि त्यसै अमिलो लयो पुरा ज्यामीलाई उमाले उमाले कालो हुन्छ, चुकमिलो भन्थ्यो। पछि एउटा कतिवटा धरानबाट चुकमिलो आउँदा धरानमा कतिको अमिलो फल्छ होइन, पाइन्छ भन्ने कुरा गर्दै थियो एउटा मित्रले चुकमिलो। अब त अहिले चुकमिलो पनि चाहिँदैन तपाईँको, अहिले त चुकमिलो चाहिँदैन होइन, अहिले त त्यो भेनिकल पाइन्छ। अब भेनिकल यो चनाचरपट्टि के के पर्ने भेनिकल पाइन्छ, केमिकल भेनिकल अब केबाट बनेको, थोरै हाले पनि चिनी पनि एकदम थोरै हाल्यो भने चिनी एकदम गुलियो हुने त्यस्तो चिनी बनाएको थिएँ। भेनिकल पनि भेनिकल भइहाल्यो होइन, भेनिकल। तर अमिलो सावर, अमिलो भन्छ सावर भन्छ इङ्ग्लिसमा, त्यो सावर चाहिँ समथिङ खानुपर्छ। पित्त थैलीको पत्थरी अनि किडनीको पत्थरीहरू त्यस्तोहरू चाहिँ प्रायः यो अमिलो कहिले खाँदा राम्रो हुन्छ होइन। तर अमिलोले कतिसम्म तपाईँलाई थाहा छ, त्यो अमिलो त्यो पत्थरी भयो भने मान्छेले चाहिँ त्यो कवडा हुन्छ नि, कवडा भनेको सी फ्रुट सङ्खे किरा हुन्छ, सङ्खे मसिनो हुन्छ, त्यो अमिलो कागती निचोरेर हाल्ने, त्यो सुद्धा त्यसलाई सुद्धा नै पकाल्दो रहेछ कि। अनि त्यो पकाएर खाने, त्यो अमिलो त्यो खाने भन्दो रहेछ क्या। जस्तो किडनी पत्थरी भयो भने त्यो कवडा भन्ने त्यो सी फ्रुट भन्ने समुद्रमा पाउने शङ्ख किराको त्यो कागती हाल्ने निचोरेपछि त्यो निचोरेपछि खायो भने पत्थरी जान्छ। आखिर त्यो निचोरेर खाने त्यो कौडी चाहिँ अमिलोले पक्लिन्छ पक्लिँदैन हेरेको रहेछ। तर अमिलो खाँदाखेरि चाहिँ पत्थरीले चाहिँ राम्रो काम गर्दो रहेछ होइन। अब भेनिकलको कुरा भइहाल्यो। अब यो भेनिकलको चाहिँ किनभने भेनिकल भन्दा पनि होइन, यो फलफुलको पनि फलफुल मैले सम्झिहालेँ, एउटा सम्झाउनलाई तपाईँलाई एउटा गफ हानौँ न होइन, गफ हानिदिउँ। फलफुलमा पनि के हो अब जस्तो नासपाती भयो, हलबेत भयो, हलबेतको भित्रपट्टि चम्ची हुन्छ, त्यो गेडाभित्र गेडा होइन, गेडाभित्र गेडा चम्ची हुन्छ होइन। अनि त्यसपछि अर्को त्यो तपाईँको नासपातीको गेडालाई भेनाजु भनिन्छ अरे होइन, भेनाजु तपाईँलाई सम्झाएको मैले होइन। हो कि होइन, बुढापाकाले त्यसो भन्थ्यो होइन। ए रामायण महाभारतहरूमा होइन, मेन गरेर रामायण भनौँ न, रामायणमा चाहिँ रामको श्रीमती सीता होइन, भरतको चाहिँ भरत र लक्ष्मण, सहदेव नकुल होइन। सहदेव नकुल त रामायणको महाभारतको भइहाल्यो होइन। महाभारतको सहदेव नकुल महाभारतको होइन। अब सीता भने लक्ष्मण भरतको श्रीमती नाम चाहिँ के हो अहिलेसम्म पत्ता लागेको छैन भन्दा पनि भरतको त थाहा छैन। मैले धेरै पछि धेरै पछि अझ किताबहरू यसो यताउति पढ्दाखेरि लक्ष्मणको चाहिँ उर्मिला हो कि अब समथिङ होइन त्यस्तै होला। नकुल सहदेव भनेको चाहिँ यो चाहिँ महाभारततिर भयो, यो चाहिँ बरफ भयो, बरफ। त्यस्तै गरेर तपाईँले गाडी दशरथ रङ्गशालामा बिना ड्राइभर गाडी कुदाएको चाहिँ अब तब त्यता नि त्यति बेला चाहिँ ठगी नै भनौँ न, अब चाहिँ एक्सिलेटर क्लच मात्रै गियर हान्ने, एकमा गियर हानिदिने अनि क्लच एक्सिलेटरमा क्लच समातेर एक मिटर गाडी जाने, क्लच एक लिटर एक गियर हानिदिएर अनि त्यसपछि ढुङ्गाले बिस्तारै क्लच एक्सिलेटरमा थिचेपछि ढुङ्गाले एक्सिलेटर थिचेपछि गाडी कुदिहाल्छ होइन। त्यो चाहिँ राजा महेन्द्रको पालामा होइन, राजा महेन्द्र पालामा हो होइन, बुढापाकाले भनेअनुसार होइन। राजा महेन्द्र चितवनतिर हात्ती चढ्न गएको, हात्ती चढाएर चढाएर एकातिर हो होइन राजा महेन्द्र। त्यसपछि तपाईँलाई भने नि हड्डी विभागमा चाहिँ मेरो my grand father name चाहिँ रामबहादुर होइन, रामबहादुर नाममा दर्ता नभएर कंसकार, के कंसकारको नाममा दर्ता हड्डी विभागमा हाम्रो भट्टी भनौँ न, हाम्रो हाम्रो पसल, हाम्रो भट्टी चाहिँ उहाँको नाममा दर्ता थियो कंसकार र समथिङ असनतिर कंसकार हुनुहुन्थ्यो उहाँ होला मेरो विचारले होइन। अब कंसकार, कंस तपाईँलाई भने कंस ब्राह्मण के अरे भक्त प्रहलादमा कंस मामालाई भक्त प्रहलाद यो ढुङ् यो पिलरमा यो ढुङ् यो पिलरमा कि केमा यसमा यो पिलरमा पनि भगवान् छ भनेर सोद्धाखेरि विष्णु, त्यसबाट विष्णु भनौँ न, कंसले सोद्धाखेरि भक्त प्रहलाद या मैले जहाँ सोधे पनि ती भगवान् हुन्छ भन्दाखेरि अनि पिलरबाट हो कि के भएर भनौँ न, एउटाबाट नरसिंह अवतार भएर चाहिँ नरसिंह अवतार भएर विष्णुले अवतार लिएर चाहिँ न दिन न रात न बाहिर न भित्र न हतियारले होइन, नङले चाहिँ छाती र पेट चिरेर चाहिँ कंसको वध गर्यो भनेर चाहिँ भक्त प्रहलादको कथा पाइन्छ। अब भक्त प्रहलाद त के, अब भक्त प्रहलाद अब भक्त प्रहलादको कथा नाटक त हेरेको छैन होइन, नाटक हेरेको छैन। ऊ चाहिँ बेत्तको लौरी साइली, बेत्तको लौरी साइली काटेर फलाउने, माया त मेरो साइली हाँसेर बोलाउने, माथिबाट साइली गाई बोकी छरौला अन्त नझौ साइली माया जाल गाँसौला। यस्तै यस्तै गीत थियो पहिला हामी बच्चा हुने बेलामा दानवीर कर्ण भन्ने नाटक चाहिँ बच्चामा हेरेको थियौँ हामीले। हाम्रो यो आरबडीमा त्यही हो मैले भने पहिला दानवीर कर्ण नाटक, त्यसपछि गएर यो 12 छोरा 13 नाति बुढाको धोरो काँधमाथि भन्ने डकुमेन्टरी हेरिन्थ्यो होइन। अब त्यो नाटक त के भक्त प्रहलाद होइन, भक्त दानवीर कर्ण, त्यो पछि नाटक भक्त प्रहलाद पनि नाटक हो, त्यो चाहिँ हेरेको छैन मैले होइन। अहिले त के अरे आर ब्रो भने आर ब्रदरको ब्रोको अहिले के नरसिंह अवतार आउँदैछ अरे होइन, नरसिंह अवतार।
नरसिंह अवतार भन्ने चलचित्र, तर बेत्त गलाउने चाहिँ होइन, के अरे बहादुर पृथ्वीनारायण शाहको कान्छा छोरा बहादुर शाह चाहिँ आफ्नो भाउजूसँग कुरा नमिलेर चाहिँ यो के अरे राज्य चलाउने राज्यको एडमिनिस्ट्रेसन रुल्स गर्ने क्रममा नमिलेर चाहिँ बेतियातिर गएर बसे भनेर चाहिँ बेतियातिर गएर बसे भनेर चाहिँ हामीले हिस्ट्रीमा पढ्छौँ होइन। अब बहादुर शाहको फोटो चाहिँ फोटो होइन, पेन्टिङ सेन्टिङ चाहिँ कहाँ कहाँ देखाएको त कुन चाहिँ भने अब यो पृथ्वीनारायण शाहदेखिको राजाहरूको फोटो पाइन्छ नि होइन, फोटो होइन यो पृथ्वी प्रताप शाह, रणबहादुर शाह, त्यसपछि यो बहादुर शाहको पनि पाइन्छ। बहादुर शाह पनि निकै युद्ध गरेर कुन कुन तराई कुन कुन भाग जित्यो बहादुर शाहको पालामा पनि। अनि त्यो बहादुर शाहको फोटो पनि हेरिन्छ। अनि त्यसो भन्दै होइन, अब बहादुर शाह भन्दा पनि अब हाम्रो यो के अरे हामीले चाहिँ होइन अब कस्तो भने माथिबाट खस भन्दाखेरिमा होइन, खस भन्दाखेरिमा अब तपाईँलाई हड्डी विभाग भनिहाल्यो, खस भन्दाखेरिमा होइन हड्डी विभागको माथिबाट के अरे खगेन्द्रको हड्डीको हस्पिटल अगाडि गएर गङ्लाङ खस्यो भने त मरिहाल्यो होइन, झ्यालबाट खस्यो भने मरिहाल्यो, खस्नु भएन कि अरूले खस अब खस्नु त्यसो खस्दाखेरि खस, अब खस्नु पनि कसरी खस्यो भनौँ न। अब हड्डी विभाग त्यो हाम्रो यहाँ खगेन्द्र यहाँ खगेन्द्र होइन, त्यसको अगाडि खसेर भएन होइन। अब कस्तो खस्यो पनि के खस्यो, माथिबाट छ नि अलि त्यो भनौँ न अलिक माथिबाट फाल्ने बेला, भगवान्ले फाल्ने बेला पनि होइन, फाल्ने माथिबाट फाल्ने बेला पनि अलिक फ्याङ्लाङ्ग तरिकाले हुन्छ नि त्यो कुटो घाँस पहिला पहिला हुन्छ नि कुलोतिर कुटो घाँस के, कुटो घाँस काट्ने जाने दुई बेरतिर, अनि कुटो घाँस पाएर अनि त्यो कुटो घाँस त कस्तो हुन्छ नि छ्याङ्लाङ्ग फ्याङ्लाङ्ग हुन्छ कि त्यो, अनि त्यो फ्याङ्लाङ्ग सुकायो अनि कुटोले माटोहरू झाऱ्यो अनि अब अलि त्यो मिसिनले त्यो घाँसलाई पनि होइन, हरियो घाँसलाई पनि घाँसीको घाँस हुन्छ नि, घाँसीको घाँस रामायणमा घाँसीले भनेको कारणले गर्दा प्रेरणा पाएर भानुभक्तले रामायण लेखे होइन, रामायण लेखे भन्छ। अनि त्यो घाँसलाई पनि युरोपियनतिर जस्तो कि अलि मिसिनले मजाले रोलिङ गरेर चारपट्टि चारपट्टि बनाएर टक्क अलिकति आकार बनाएर ठ्याक्क फाले पो हुन्थ्यो माथिबाट। त्यो फ्याङ्लाङ्ग फालेपछि त्यो घाँस कामै लाग्ने कुलोतिर, त्यो कुलोतिर खन्न कुटो घाँस जस्तो होइन, कुटवालतिर होइन, कुटवाल होइन कुटो घाँसतिर, कुटो भनौँ न। अब फेरि कुटी भनेको जोगी पनि हुन्छ, जोगी भने कुटी होइन, कुटो घाँस, कुटी पहिला पहिला हुन्थ्यो त्यो घाँस। त्यो चाहिँ अब कस्तो घाँस हुन्छ भने अब तपाईँको ठाडोमा फल्ने घाँस भनौँ न, ठाडो सिधा जस्तो हुन्छ नि त्यस्तोमा फल्ने घाँस, त्यो जमिन मुनि होइन कि त्यस्तो ठाडो भिरमा फलेको घाँसलाई कुटे घाँस भन्छ। त्यो कुटोले घाँसहरू भन्ने त्यो पनि मैले भने आकार अलिक आकार मिलाएर फालेको भए भयो भन्थ्यो। अनि आकार नमिलाएर अहिले त्यो हाम्रो बाउहरूको पालामा हुन्थ्यो क्या, बाउहरूको पालामा छेलो खेल्ने भन्ने हुन्थ्यो क्या, डल्लो फलामको डल्लो, एकअर्कामा फलामको डल्लो मिल्काउनु, जसले बढी बढी मिल्काउन सक्यो त्यसले त्यो his winner कि। त्यो हाम्रो फादरको पालामा खेल्थ्यो छेलो भन्ने फलामको डल्लो, त्यो अझ मसँग कतै त होला त्यो होइन, हामीसँग हामीले खोज्यो भने हाम्रो दाजुभाइसँग हामीहरूसँग त्यो फलामको डल्लो पाइन्थ्यो। पहिला पहिला खेल्थ्यो बाउ, हाम्रो बाउका साथीभाइहरू होइन छेलो। अब त्यो छेलो फलामको डल्लो छेलो फ्याले जस्तो फ्यालेको हुन्थ्यो, भगवान्ले फ्याले भन्थ्यो। मैले पनि कुटो घाँस फ्याले जस्तो फ्याङ्लाङ्ग फ्यालिदिएपछि अनि ऊ भयो त, न टेक्ने हाँगा, न समाउने हाँगा, न टेक्ने, न टेक्ने पनि छैन, समाउने छैन। त्यही भएर प्रगति नभएको कि हामीहरू प्रगति नभएको भित्र पर्छौँ होइन। हामी 4-5 क्लासतिर पढ्थ्यौँ कि, 4-5 क्लासतिर पढ्थ्यौँ। अनि त्यति बेला यो कहाँ कहाँ मन्दिरमा अहिले पनि कहिले पर्चा पाइन्छ कि, पर्चा अहिले त फेसबुकमै लेखेर आएको छ, पहिले पहिला पर्चा पाइन्थ्यो लेखेर।
के अरे नाग आयो, नागले अनि त्यहाँबाट मानव रूप लियो, अनि पुजारीलाई भेट्यो, पुजारीलाई यस्तो म आएको छ भनेर 100वटा पेपर छापेर सबैलाई बाँडिदिनु होला भनेर, अनि त्यहाँबाट त्यसलाई त्यो धर्म हुन्छ भनेर त्यस्तो प्रचार लेखेको हुन्थ्यो। त्यस्तो प्रचार पछिसम्म पाइन्थ्यो। अहिले चाहिँ के अरे फेसबुकहरूमा तपाईँले यो छिट फास्ट नहेर्नु होला, यो राम्रो हेर्नु होला, अनि त्यसपछि हेरेर तपाईँलाई मनोकामना पुरा हुनेछ फेसबुकमा आउँछ कि। त्यो पहिला पर्चामा आउँथ्यो, पर्चा 100वटा पर्चा छापेर तपाईँले अरूलाई बाँडिदिनु होला भनेर आउँथ्यो। अनि त्यति 4-5 हामी फोर क्लासतिर पढ्ने बेला अनि स्टार बेबी भन्ने एउटा पर्चा पाएको थियो मसँग, त्यो पछिसम्म थियो होला है। अहिले अब त्यो कागज कता मेका स्टार बेबी भने, स्टार बेबी भनेको हाम्रो काठमाडौँ नेपालकै कुनै कुनातिर त्यसमा लेखाएको थियो, अब बिर्सेँ मैले। आकाशबाट तारा झरेर चाहिँ त्यसको त्यो कन्या केटीको पेट छिर्यो, अनि पेटमा छिरेपछि एउटा स्टार बेबी पायो, अनि एउटा बच्चा पायो। बच्चा पाएपछि त्यो गाउँको मान्छेहरूले बिना बाउ बच्चा पायो भनेर त्यो गाउँबाट लहट्यो। लहटेपछि एउटा ढुङ्गाको मुनि ककारमा बसेर त्यसले केटीले बच्चा पायो, त्यहीँ ऊ बस्यो। अनि बसेपछि अनि यो हिमाली भेगतिर भएको घटना भनेर लेखेको छ त्यो किन अब होइन, I don't know, तर मैले पर्चा चाहिँ पाएको थिएँ। अनि त्यसपछि त्यो पर्चा, अनि त्यसपछि त्यो अनि त्यो बच्चा चाहिँ अब बच्चा र आमा मात्र त्यो क्यापमा भने क्याप ओढारमा बस्ने, अनि त्यहाँबाट अब आगो बाल्न लागि पत्करहरू दौरा ल्याउने, त्यो आमाले चाहिँ सकि नसकी बोकेर लिएर आएको दौरा पत्करहरू चाहिँ त्यो बच्चाले चाहिँ एउटा हातले उचालेर ल्याउँथ्यो अरे कि, त्यसो लेखा पर्चा। पछि त्यो युरोपतिर लग्यो, अब त्यो पर्चामा लेखाएको थियो होइन, अब त्यो हुनसक्छ, अब त्यो यथार्थ कुरा चाहिँ थाहा छैन, त्यो पर्चामा चाहिँ भेटाएको थिएँ मैले। अनि त्यहाँ त्यो युरोपतिर लग्यो त्यो उसलाई, त्यो स्टार बेबीलाई। स्टार बेबीको भित्र छाम्दाखेरिमा केही पनि भित्र आन्द्रा भुँडी केही एउटा मुटु जस्तो डल्लो मात्र छ, मुटु जस्तो डल्लो त्यो थियो। अनि त्यहाँ त्यो चाहिँ एउटा प्रकारको भगवान् हो होइन, मुटु जस्तो डल्लो थियो, त्यो डल्लोले नै मुभ हुने हो, त्यो खानु नपर्ने, केही पनि खानु नपर्ने, त्यस्तो टाइपको अरे, खानु नपर्ने, पिउनु पानी पिउनु नपर्ने, एउटा मुटु जस्तो डल्लो, डल्लोबाट मुखभित्र आन्द्रा सान्द्रा केही पनि छैन त्यो स्टार बेबी भनेर चाहिँ त्यो होइन। पछि युरोपतिर लग्यो, युरोपमा लगेर के गर्दाखेरि डेथ भयो भनेर त्यसमा पर्चामा लेखाएको थियो स्टार बेबी होइन। अब मैले भने स्टार बेबी अब हाम्रो त के, अब हाम्रो बाउ के अरे बाउ ड्राइभर होइन, बाउ ड्राइभर टेम्पो ड्राइभर होइन, टेम्पो ड्राइभर रक्सी हो भने होइन, रक्सी खाएर फिट्टु भएर फ्याङ्ल्याङ्ग फ्यालाएको थियो कि माथिबाट कुट्यो। अनि मैले भन्नु कुटुवालको कुटो घाँस, कुटी घाँस कि अझ कुटी घाँस भनेको मतलब त्यो चाहिँ भिरमा फल्ने घाँस, यस्तो ठाडो त्यो आलीमा क्या आली हुन्छ नि, आली ठाडो आली हुन्छ नि, ठाडो आलीमा बस्छ। अनि कुटोले टाँस्यो अनि हाले, अनि घरमा ल्यायो, अनि त्यहाँबाट सुकायो त्यसलाई टङ्लङ्ग सुकायो, अनि माटो झाऱ्यो फ्याङ्लङ्ग त्यो टाइट त्यसको ऊ कुन्यौ के अरे त्यसको त्यो बन्ने आकार हुन्छ नि, त्यो पराल बनाउँथ्यो हामीले के भन्छ नि, कुन्यौ बनाउनुलाई बनाउँछ नि एउटा के अरे त्यस्तो आकार बनाउँछ, त्यस्तो आकार नबन्ने घाँस, फ्याङ्लङ्ग फलाएको घाँस त्यस्तो भएको हुनाले चाहिँ यो हामीहरूको नसमाउने आगो, न टेक्ने भिर, न टेक्ने जमिन, नसमाउने आगो भएको कारणले चाहिँ प्रगति नभएको हो होइन भन्दै तपाईँहरूलाई यो जुस र जाँडको विषयलाई लिएर यो र भनेको रक्सी है, रक्सीको चाहिँ हुन त हामीले हेर्ने क्रममा होइन, हामीले हेर्ने क्रममा चाहिँ अब प्रकृतिले दिएको चाहिँ मान्छेलाई प्रकृतिले दिएको चाहिँ ग्रास होइन, ग्रास गाँजा मारियोना भनौँ न, मारियोना भनौँ न, प्रकृतिले दिएको चाहिँ घाँस ग्रास घाँस त्यसलाई मारियोना भनौँ, फेरि महारानी भन्छ, महारानी होइन कि मारियोना भनेको मारियोना भन्छ चाहिँ फेरि नेपालीमा के छ नि केटा मान्छे केटी मारुनी भन्छ, मारुनी केटा मान्छे केटीको रूप लिएर नाच्नेलाई मारुनी भन्छ, तर मारियोना भनेको गाँजा हो होइन, गाँजा हो। अनि त्यसलाई पछि मान्छेले चाहिँ पछि कोही अब त्यो पछि जाँडबाट रक्सी बादल पानी पार्ने तरिकाले चाहिँ बादल रक्सी बनाउने तरिका रक्सी पेय पदार्थ दुध र गाँजा पहिला देखिने होइन, पछि मानवले बनाएको चाहिँ साइन्टिफिक तरिकाले जस्तो बनाएको चाहिँ रक्सी, जाँड र रक्सी मान्छेले बनाएको भनौँ न। त्यही भएर यो तपाईँ यदि जाँड खानुहुन्न भने तपाईँले मैले भनेको थ्योरीको जुस बनाएर नखाँदै राम्रो, किनभने यसले तपाईँलाई माताउन सक्छ, मातिएपछि प्रेसर हाई बनाएर तपाईँलाई विभिन्न उत्तेजना ल्याउन सक्छ। अब धेरै बोल्यो भने पनि कति भने धेरै बोल्नु पनि हानि हुन्छ भन्छ होइन। बौला कुकुरले सताउँछ, बौला कुकुरले सतायो, बौला कुकुरले सताउँछ भन्छ होइन। बौला कुकुर फेरि बौला कुकुरले टोक्यो भने त के अरे रेबिजको पहिला पहिला त रेबिजको सुई नाइटोन लगाउनु पर्थ्यो होइन। अब त्यो पनि कहाँ शुक्रबार शुक्रराज के हस्पिटल भन्ने टेकुतिर थियो, टेकुतिर लगाउनु जानु पर्थ्यो। नाइटोमा लगाउनु पर्थ्यो भन्थ्यो। अहिले त अब नाइटोमा चाहिँ के हो के अरे ओपेरा हाउस होइन, कमलको फुल जस्तो छ नि, अस्ट्रेलिया कहाँ के अरे कङ्गारूले नाइटोमा बच्चा पाउँछ, बच्चा एउटा प्वाल हुन्छ, प्वालमै पाउने रहेछ कि, प्वालमै हुने रहेछ बच्चा, बाहिरबाट देख्न मिल्ने, बच्चा सानोदेखि नै हेर्न मिल्ने हुँदो रहेछ होइन। कङ्गारू नि एक प्रकारको खै के त्यो के वर्गभित्र पर्छ, कुकुर वर्गभित्र पर्छ कि बाख्रा यो खसी बोका जराएको वर्गभित्र पर्छ के भित्र पर्छ थाहा छैन, I don't know है। ओपेरा हाउस चाहिँ फेरि कमलको फुल जस्तो देखिन्छ। अब त्योभन्दा पनि अब अमिलो कुरा गऱ्यो होइन, अमिलो कुरा गऱ्यो। पहिला यहाँ के अरे कमल पोखरीमातिर थियो के अरे कुमारी हल भन्ने फिल्म हल थियो, त्यहाँ चलाएको थियो सन्तोषी माता भन्ने फिल्म, सन्तोषी माता भन्ने फिल्म होइन। अनि त्यो फिल्ममा सन्तोषी माता भन्ने फिल्ममा चाहिँ के थियो, अमिलो हालेपछि चाहिँ अमिलो हालेपछि चाहिँ नराम्रो त्यसो चाहिँ पाप लाग्दो रहेछ भन्ने हो कि के त्यस्तो खालको स्टोरी पाइन्थ्यो होइन। यो पनि एकपल्ट कुनै पनि देउताको एकपल्ट हुँदो रहेछ, कहिले सन्तोषी माता, कहिले के अरे बङ्गाली मुखी, कहिले कुनै कुनै देउताको चाहिँ एकपल्ट खुब प्रचार आएको हुन्छ होइन, त्यो प्रचार बेलामा खुब चलेको हुन्छ। अमिलो चुकमिलो सम्बन्ध भएर त्यो सम्झायो चुकमिलो अब होइन, त्यो शुक्रबार फेरि त्यो सन्तोषी माता भनेको नि खै शुक्रबार के व्रत बस्छ होइन, अमिलो खानु हुँदैन कि त्यस्तो छ क्या, त्यसको नि होला होइन, अब आफ्नो होला कहानी कथा होला होइन। अब त्यस्तो भन्दै अब हुन त अमिलोले मैले पनि पत्थरी, पेटको पत्थरी होइन, मूत्र उसको के अरे मृगौलाको पथरी होइन। अनि त्यसपछि गएर त्योभित्र आमाशय होइन के भन्छ त्यसलाई, लिभर भन्छ होइन, लिभरको पत्थरीलाई पनि राम्रो काम गर्छ भन्छ होइन। तर पनि अब किन त्यो देउताले चाहिँ त्यो खानु मिल्दैन भन्यो, त्यो मान्नेलाई थाहा होला होइन भन्दै बिदा हुन चाहन्छु। अब शुक्रबार शुक्राचार्य के के भन्ने पाइन्छ होइन, शुक्राचार्य शुक्रबार। यो कथा लामो हुन्छ, सम्झिँदै गयो। यो म के अरे चङ्गारूपी मनलाई उड्न खोज्छ, धागोरूपी तनमा बेरेर लट्ठीरूपी मस्तिष्कमा बेरेर राख्नुपर्छ होइन। मनको बह कसैलाई नकह होइन भन्दै old wine in the new bottle भन्दै तपाईँलाई यो किनभने भिडियो मैले दुई तिनवटा बनाएँ होइन, दुई तिनवटा फोटो कपिराइट खै किन हो म्युजिक नहाल्दा के हाल्दैन, कपिराइट भएको हुनाले चाहिँ यो तपाईँलाई विभिन्न तरिकाले चाहिँ मैले फेरि फेरि पनि यो भिडियो बनाएर हाल्नु परिरहेको हो होइन। यो बियर, यो के अरे राइस बियर अथवा यो भातको जुसको कपिराइट भएको कारणले गर्दा मैले बेला बेलामा फेरि बनाउँदै बनाउँदै कपिराइटहरू झिक्दै फाल्दै झिक्दै फाल्दै अब कति कपिराइटहरू मैले फाल्नुपर्ने भएको कारणले गर्दा मैले यो पनि फेरि पनि बनाउनु पर्यो, तिनपल्ट भइसक्यो बनाएको होइन। तपाईँलाई कस्तो लाग्यो भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।